안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी ग्रामर क्वेसन्स प्र्याक्टिस गर्नेछौँ है त। यदि तपाईहरु यो थर्ड सिफ्ट एक्जामको तयारीमा हुनुहुन्छ भने तपाईहरुको लागि केही सहयोग मिल्नेछ भन्ने मैले आशा राखेको छु। यदि तपाईहरु पहिलोचोटि यस हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला र जति पनि विद्यार्थी साथीहरूले यस हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको विषयवस्तुतर्फ अगाडि बढौँ है त। इल्बनमा छ गा र नाको कन्भर्सेसन दिएको छ है त। गाले नालाई भन्छ यनहोसी होक्सी छेगा मालहान छार्यो भनेसयो भनेर भनेको छ है त। अब नाले भन्छ काम्पाक हेन्ने हो इत्तागा हुइसा ए ड्यास ड्यास फारु फोने छुल्केयो भनेर भनेको छ है त। यन्नुजी सायद होक्सी भनेको सायद मैले मालहान छार्यो भनेको चाहिँ मैले कुरा गरेको अथवा मैले भनेको सामग्री चाहिँ पठाउनु भयो भनेर नालाई सोध्यो है त। अब नाले भन्छ काम्पाक हेन्ने हो, यो काम्पाक आधा भनेको चाहिँ यो भुसुकै बिर्सिनु भन्ने है त यसको अर्थ। इत्तागा हुइसाए एकछिन पछि चाहिँ हुइसाए कम्पनीमा ड्यास ड्यास फारो यो चाहिँ तुरुन्तै अथवा तत्कालै फोने छुल्के हो भनेर भनेको छ त, पठाइदिनेछु। अब यो खाली ठाउँमा मिल्ने हामीले चाहिँ अप्सन छान्नुपर्ने हुन्छ है त। अप्सन नम्बर 1 मा चाहिँ हेरौँ हामी। अप्सन नम्बर 1 खारियगो भनेर भनेको छ है त। यो खारियगो, यो र्यगो उर्यगो चाहिँ ने विचारले अथवा ने उद्देश्यले भन्ने हुन्छ है त। यसमा चाहिँ जाने उद्देश्यले अथवा जाने विचारले अथवा जानको लागि। यो र्यगो उर्यगो चाहिँ विशेष गरेर भविष्यमा गर्ने कार्यहरूको उद्देश्यहरू जनाउन चाहिँ प्रयोग गरिन्छ है त खारियगो। अब इबनमा छ खाजा माजा, यसको अर्थ चाहिँ जाने बित्तिकै भन्ने हुन्छ है त। ने बित्तिकै, ने बित्तिकै, जा माजा भनेको ने बित्तिकै, खाजा माजा भनेपछि चाहिँ जाने बित्तिकै अथवा पुग्ने बित्तिकै, कम्पनीमा पुग्ने बित्तिकै अथवा कम्पनीमा जाने बित्तिकै भयो है त। अनि खाजा माजा चाहिँ जाने बित्तिकै भन्ने अर्थ। साम्बनमा चाहिँ हेरौँ खादो रोक, यो यसको अर्थ चाहिँ जाने गर्नु है त, जाने गरी गर्नु अथवा जानको लागि। यसलाई चाहिँ हामी प्रायः जसो गरेर कुनै पनि कार्यहरू पुरा अथवा पूर्ण गर्नको लागि चाहिँ केही कुराहरू चाहिँ निर्देशन गर्न चाहिँ हामी यसको प्रयोग गरिन्छ है त, खादोरोक। अब साबुन हेरौँ खादरादो, खादरादो जाने भए पनि भन्ने यसको अर्थ है त। जाने भए पनि अथवा जान्छ भने पनि भन्ने यसको अर्थ हुन्छ। यसलाई चाहिँ कुनै अवस्थाहरू जनाउनका लागि हामीले प्रयोग गर्ने गरिन्छ है त। अब हामी यो खाली ठाउँमा मिल्ने अप्सन चाहिँ हामीले छान्नुपर्ने हुन्छ। यसमा चाहिँ हुन्छ अप्सन नम्बर 2 छङ्दाबुन 2 है त। खाजा माजा इत्तागा एकछिन समय, केही समयपछि चाहिँ अथवा एकछिनपछि कम्पनीमा पुग्ने बित्तिकै के गर्छु, तत्काल पठाइदिनेछु भनेर भनेको छ है त। त्यसैले छङ्दाबुन इबन खाजा माजा। अब इबन मुन्जे यसमा पनि गारानाको थेवा दिएको छ है त। गाले नालाई भन्छ फेगा मानी आफुङ्गा भयो भनेर भनेको छ। फ्याङ्गनेनुन खात्ता वासयो, के भन्नु भन्दाखेरि पेट चाहिँ धेरै दुखेको जस्तो देखिन्छ भनेर भनेको छ है त। पेट चाहिँ धेरै दुखिरहेको जस्तो देखिन्छ। यो आफुङ्गा भयो, यो फायो भनेको चाहिँ देखिनु है त, देखिन्छ भनेको अनुमान गरेर भनेको उसले चाहिँ जस्तो देखिन्छ भन्ने हुन्छ है त यसको अर्थ। अनि फ्याङ्गनेनुन खात्ता वासयो, हस्पिटल चाहिँ गएर आउनुभयो त भनेर सोध्यो कसलाई, नालाई है त। नाले भन्छ ने हजुर विसागा ओनुरुन उम्सिकुल छक्के ड्यास ड्यास हेस्सयो भनेर भनेको छ। हजुर विसा भनेको चाहिँ के हो, डाक्टर। डाक्टरले चाहिँ ओनुरुन आज चाहिँ उम्सिकुल छक्के खानेकुरा चाहिँ कम ड्यास ड्यास हेस्सयो भन्नुभयो भनेर भनेको छ है त। अब हामीले यो खाली ठाउँमा मिल्ने अप्सन छानौँ। अप्सन नम्बर 1 मा छ इल्बनमा हेरौँ मक्चागो, यो जागो हादा चाहिँ औरौँ भनेर भन्नु है त, औरौँ भनेर भन्नु। यो चाहिँ इन्डाइरेक्ट स्पिचमा हामी बोल्दाखेरि हामीले यसमा चाहिँ मक्चागो खाउँ भनेर भन्ने यसको अर्थ हुन्छ है त। के हुन्छ? खाउँ भनेर। यसलाई चाहिँ हामी प्राय सुझाव वा प्रस्तावहरू जनाउनको लागि चाहिँ प्रयोग गरिन्छ है त। जागो आधा इमा छ मगेन्यागो भनेको छ खाने हो भनेर प्रश्न गर्नु है त, ने हो भनेर प्रश्न गर्नु। यो चाहिँ हामीले कुनै पनि कुराहरूको प्रश्न गरेर कुनै पनि कुराहरू सोद्धाखेरि हामी इन्डाइरेक्ट स्पिचमा प्रयोग गर्ने गर्छौँ है त। यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि खाने हो भनेर सोध्नु अथवा खाने हो भनेर प्रश्न गर्नु भन्ने यसको अर्थ छ। साम्बनमा छ मगुरागो। मगुरागो यो चाहिँ खानुहोस् भनेर भन्नु है त, खानुहोस् भनेर भन्नु। र उरागो आधा, रागो आधा, उरागो आधा भन्ने चाहिँ यसलाई हामी के हुन्छ इन्डाइरेक्ट स्पिचमा चाहिँ प्रयोग गर्दाखेरि नुहोस् भनेर भन्नु भन्ने यसको अर्थ हुन्छ है त। 4 नम्बरमा छ मग्नुन दागो। मग्नुन दागो खानुहोस् भनेर भन्नु। यो चाहिँ सामान्य रूपमा है त, कसैको भनाइ अथवा विचारहरू व्यक्त गर्दाखेरि हामीले यो दागो आधा प्रयोग गर्छौँ है त। यो इन्डाइरेक्ट स्पिच तपाईँहरूले पढ्नुभएकै होला हैन, त्यसकै बारेमा हो यो क्वेसन्स। अब हेरौँ हामी कुन चाहिँ अप्सन यसमा मिल्न जान्छ है त। फेगामानी आफुङ्गा भयो फ्याउङ्गोने खात्ता वास्सयो, पेट धेरै दुखेको जस्तो देखिन्छ, अस्पताल गएर आउनुभयो भनेर भन्यो गाले। नाले भन्छ ने वैशाखा डक्टरले चाहिँ के भन्नुभयो, आज खाना चाहिँ छक्के कम्ती मगुरागो छङ्दाबुन साम्भन है त, मगुरागो हेस्सयो, खाना चाहिँ कम खानुहोस् भनेर भन्नुभयो भनेर भनेको है त। साम्बन मुन्जे गाले फेरि यसमा पनि नालाई भन्छ। के भन्छ भन्दा वे इरक्के नुजसयो, किन यति ढिला हुनुभयो अथवा किन यति ढिला गर्नुभयो भन्ने कुरा सोधेको छ है त। नाले भन्छ मिआन हेयो, माफ गर्नुहोला ड्यास ड्यास आनुन। यो आल्दा भनेको थाहा हुनु, जान्नु भनेको है त, आल्दाबाट आनुन भएको है त, जान्ने अथवा थाहा भएको भनेको। सारामुल मान्नासयो, भेटे भनेर भनेको छ है त। किन ढिला हुनुभयो भन्दाखेरि चाहिँ माफ गर्नुहोला ड्यास ड्यास जानेको मान्छे अथवा चिनेको मान्छे चाहिँ भेटाए भनेर भनेको छ। अब हेरौँ यो खाली ठाउँमा कुन मिल्छ है त अप्सन। अप्सन नम्बर 1 मा छ वास आएर भनेको है त, वास आएर। अस आस कस्तोमा प्रयोग गरिन्छ भन्ने कुरा तपाईहरुले सिकिसक्नु भएको छ होला हैन। यो चाहिँ पहिलो वाक्य र दोस्रो वाक्य चाहिँ सम्बन्धित भएको हुनुपर्छ हैन। त्यस्तो अवस्थामा अस आस के गरिन्छ, प्रयोग गरिन्छ है त। र यसले कारणहरू जनाउन पनि अस आस प्रयोग गर्ने गरिन्छ। यी भन्नमा छ ओदागा। ओदागा आउँदै गर्दा भन्ने यसको अर्थ है त। ओदागा आउँदै गर्दा। यो दागा चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भने कुनै एउटा काम गर्दै गर्दा बिचमा अर्को काम चाहिँ उत्पन्न भएर त्यो गर्दै गरेको काम चाहिँ रोकेर अथवा त्यसलाई चाहिँ स्टप गरेर अर्को काम गरिन्छ भने त्यो अवस्थामा हामी के को प्रयोग गर्छौँ, दागाको प्रयोग गर्छौँ है त। साम्बनमा ओदोरोक आउनको लागि, आउने गरी, आउनेसम्म भन्ने यसको अर्थ बुझौँ है त हामी ओदोरोकको है त। यसलाई चाहिँ हामी कुनै पनि कारण, उद्देश्य, सीमा अथवा परिणामहरू जनाउनको लागि प्रयोग गर्छौँ है त। साबनमा ओगिए भनेको छ है त। ओगिए यो चाहिँ सामान्यतया कारणहरू जनाउन प्रयोग गरिन्छ है त। अस आस जस्तै यसलाई चाहिँ हामीले एकोले भन्ने अथवा आउँदाखेरि, आएकोले भनेर हामी यसको अर्थ बुझ्न सक्छौँ है त। ओगिए भनेपछि आएकोले भन्ने यसको अर्थ हामीले बुझौँ है त। भने अब हामी यो खाली ठाउँमा मिल्ने अप्सन हामीले छान्नुपर्ने हुन्छ। कुन चाहिँ अप्सन लाग्छ भन्दाखेरि अब हेरौँ हामी मिआन हेयो ओदागा है त। यसमा चाहिँ मिआन हेयो ओदागा आउँदै गर्दा चाहिँ आनुन सारामुल मानासयो। आउँदै गर्दा के भयो, थाहा भएको अथवा चिनेको मान्छे चाहिँ के भयो, भेट भयो भनेको है त। चिनजान गरेको मान्छे चाहिँ भेट भयो। किन ढिलो भयो भन्दाखेरि के भयो, आउँदै गर्दा के भयो, चिनेको मान्छे चाहिँ भेट भयो भनेर भनेको छ। त्यसैले 정답은 2번 है त, ओदा। साबन मुन्जे हेरौँ अब हामी। गाले भन्छ नालाई इसा हानुरागो, हिमदुलगिन्ने हो भनेर भनेको छ है त। बसै सर्नुपर्ने भएकोले गाह्रो भएको छ होला नि, गाह्रो भयो होला नि भनेर कसलाई भन्यो? नालाई भन्यो है त। अनि नाले भन्छ आनिएयो, आनिएयो भनेपछि होइन, यो चाहिँ नेगेटिभमा है त, आनिए होइन, ठिकै छ भन्नु खोजेको है त, होइन। थोङ्न्योदुल थक्पुने सेङ्गाक ड्यास ड्यास हिमदुल्जी आनासयो। सेङ्गाक भनेको के हो? आफ्नो सोच विचार है त। अनि थक्पुने भनेको चाहिँ यो कृपाले अथवा को कारणले भन्ने यसको अर्थ बुझ्छ है। हामी यो थक्पुने चाहिँ केमा पोजिटिभ सेन्टेन्सहरूमा मात्र प्रयोग गरिन्छ है। थक्पुने, थोङ्न्योदुल थक्पुने भनेपछि चाहिँ सहकर्मीको कृपाले अथवा सहकर्मीहरू भएको कारणले अथवा सहकर्मीहरूको कारणले सेङ्गाक सोचे ड्यास ड्यास हिमदुल च्यानास जति गाह्रो थिएन भनेर भनेको छ है त। अब हामी यो खाली ठाउँमा मिल्ने अप्सन छानौँ। अप्सन नम्बर 1 मा छ इना, यो चाहिँ हामी यसलाई वा अथवा यसलाई जति भनेर पनि यसको अर्थ बुझ्न सक्छौँ है त, वा अथवा जति। 2 नम्बरमा छ वाक्य, यो वाक्य चाहिँ यसको अर्थ अब बाहिर भन्ने पनि हुन्छ, बाहेक पनि भन्ने हुन्छ है त। यसको अर्थ नकारात्मक अर्थ दिन चाहिँ यसको हामी प्राय प्रयोग गरिन्छ है त। जस्तै इग वाक्य अपसयो, इग वाक्य अपसयो, यो भन्दा अरू छैन। जस्तै त्यसरी नकारात्मक अर्थहरू दिनको लागि हामी यो वाक्य प्राय प्रयोग गरिन्छ है त। साम्बनमा छ मानखुम, यो चाहिँ जति जस्तो भनेर यसको अर्थ बुझौँ हामी त। मानखुम यति जति अथवा यस्तो यो जस्तो भन्ने तरिकाले यसलाई हामी सेन्टेन्समा लाउन सक्छौँ है त। मानखुमको सामान्यतया यो चाहिँ कुनै मात्राको तुलनाहरू गर्न प्रयोग गरिन्छ है त। साबुनमा छ काजी, यसको अर्थ चाहिँ सम्म भन्ने हुन्छ अर्थ है, सम्म। यसलाई विशेष गरी समय र स्थानहरू जनाउन चाहिँ हामीलाई के गर्छौँ, यसलाई प्रयोग गर्ने गर्छौँ है त। अब यो खाली ठाउँमा कुन चाहिँ अप्सन लाग्छ भनेर हामी एकपल्ट फेरि हेरौँ है त। यसमा चाहिँ आनिएयो थोङ्न्योदुल थक्पुने सेङ्गाक मानखुम है त, सेङ्गाक मानखुम हिमदुल्जी आनासयो भनेर भनेको छ है त। त्यसैले छङ्दाबुन साम्बन हुन्छ, सोचे जति चाहिँ गाह्रो भएन। अब ओबन मुन्जी हेरौँ, गाले नालाई भन्छ यसमा पनि थोसग्वाने खुन्याङ थुरखादो धेयो भनेर भनेको छ है त। थोसगन भनेको के हो? लाइब्रेरी अथवा पुस्तकालयमा चाहिँ त्यसै भित्र गए पनि अथवा प्रवेश गरे पनि हुन्छ भनेर कसलाई सोध्यो? नालाई सोध्यो। नाले भन्छ 학생증이 ड्यास ड्यास थुरखाल्सु इसुम्निदा भनेर भनेको छ है त। 학생증 भनेको के हो? विद्यार्थी परिचय कार्ड भनेको है। 학생증 ड्यास ड्यास भित्र जान अथवा प्रवेश गर्न सकिन्छ। अब यो खाली ठाउँमा अब हामीले हेरौँ अप्सन नम्बर 1 कुन चाहिँ मिल्छ है त। इक्कदुन, यसको अर्थ चाहिँ छ भने, छ भने है त। कारण वा शर्तहरू राख्ने अवस्थामा चाहिँ हामी यसको प्रयोग गर्ने गर्छौँ है त, विशेष गरी। अब इबनमा छ इसुना है त। यसको अर्थ चाहिँ हुँदा हुँदै, तर पनि, ए पनि भन्ने यसको हामीले अर्थ बुझौँ है त। हुँदा हुँदै, तर पनि, ए पनि भनेर यसको अर्थ हामी बुझ्न सक्छौँ है त। साम्बनमा छ इन्नुन्दे, छ भने रहेको भए भन्ने यसको अर्थ बुझौँ है त, इन्नुन्दे। साबनमा छ इसया चाहिँ छ भने, हुनुपर्छ, नुपर्छ अनि भनेर पनि हामी यसको अर्थ बुझ्न सक्छौँ है त। जस्तै अब यसमा कुन लाग्छ भन्दाखेरि खाली ठाउँमा 학생증이 있어야 है त, 정답은 4번 있어야 들어갈 수 있습니다। विद्यार्थी परिचय पत्र हुनुपर्छ अनि मात्र के गरिन्छ, भित्र जान सकिन्छ अथवा प्रवेश गर्न सकिन्छ भन्ने यसको अर्थ छ है त। इसया लाग्छ है त यसमा। युक्पन मुन्जे यसमा छ खाली नालाई भन्छ आछिमे अचिना खुफान्जी याङमाल्दो मत ड्यास ड्यास वासयो। आछिमे अचिना खुफान्जी भनेको चाहिँ बिहान यति धेरै हतारो थियो याङमाल्दो, याङमाल भनेको के हो? मोजा। मोजा पनि मोत आएपछि यसलाई नेगेटिभ अर्थ भन्ने बुझ्नु है त हामीले। मोत ड्यास ड्यास वासयो आए भनेको छ। अनि नाले भन्छ छदो खाक्कुम, म पनि कहिलेकाहीँ अथवा घरिघरि चाहिँ खुरल्तेगा इस्सयो, मलाई पनि कहिलेकाहीँ त्यस्तो भएको छ अथवा त्यस्तो हुन्छ भनेर भनेको छ है त। भनेपछि यो खाली ठाउँमा अब हामीले के गर्नु पर्यो? मिल्ने अप्सन छान्नु पर्यो। अप्सन नम्बर 1 1 हेरौँ, सिनुन्थुसी। यसको अर्थ चाहिँ जस्तो छ भन्ने है त, जस्तो छ, लगाए जस्तो छ है। सिनुन्थुसीको के अर्थ? लगाए जस्तो छ भन्ने यसको अर्थ बुझौँ है त। यसको चाहिँ प्राय हामीलाई तरिका, अवस्था, प्रकृतिलाई चाहिँ हामीले के गर्ने, तुलना गर्ने बेलामा यसको हामी प्रयोग गर्छौँ है त। विशेष गरी ए जस्तो छ भनेर है त, लगाए जस्तो छ। अनि इबनमा छ सिनुन छेरो है त, इमा छ सिनुन छेरो। यसको अर्थ चाहिँ एको अवस्थामा है त, एको अवस्थामा भन्ने बुझौँ है त। सिनुन छेरो लगाएको अवस्थामा, अवस्थामा भनेको के के को अवस्थामा भनिन्छ नि हामी, त्यस्तै लाउनको लागि अथवा लाउन नसकेको अवस्थामा भन्नु खोजेको है त। यो मोत आएको छ यसमा, छङ्दा पनि यसको 2 नम्बरै हुन्छ है त। सिनुन याङमाल्दो मोत सिनुन छेरो वासयो भन्नु खोजेको चाहिँ यो मोजा पनि लाउन नसकेको अवस्थामा अथवा लाउन नसकी आए अथवा लाउन नभ्याई, हतारो परेकोले, एकदमै हतारो परेकोले चाहिँ लाउन सकिनँ अथवा भ्याइन भन्नु खोजेको है त। यसको अर्थ चाहिँ सिनुन छेरोको अर्थ चाहिँ लगाउन नसक्ने अवस्था, लाउने अवस्था भनेको है त। यो मोत आएपछि के हुन्छ? नेगेटिभ हुन्छ। लाउन नसकेको अवस्थामा चाहिँ के गरे? आए भन्ने अर्थ हुन्छ है त। त्यसैले छङ्दाबुन इबन हुन्छ है त, सिनुन छेरो। अब साम्बनमा छ सिनुन खिमे। यो सिनुन खिमे ल, यो चाहिँ एकको बेलामा भन्ने, लगाएको बेलामा भन्ने अर्थ बुझौँ हामी यसको है त। सिनुन खिमे चाहिँ लगाएको बेलामा। जस्तै यो चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दाखेरि यो खिमे चाहिँ एक कार्य गरेको बेलामा चाहिँ अर्को कार्य गर्नु भन्ने अवस्था अथवा विचारहरू व्यक्त गर्दा चाहिँ प्रयोग गरिन्छ है त। जस्तै कि अब गाडी चढ्ने बेला म पनि सँगै जान्छु, ने बेला भन्ने है त, एको बेलामा भन्ने अर्थ बुझौँ हामी सर्ट गरिमा है त। अब साबनमा छ सिनुन थेसिन, लाउनुको साटोमा भनेको है त, लाउनुको साटोमा। यो थेसिन भनेको सट्टा। यो चाहिँ प्राय गरेर एकको सट्टामा अर्को विकल्पहरू खोज्दाखेरि हामी के गरिन्छ, प्रयोग गरिन्छ है त। एकको विकल्पमा चाहिँ अरू कुराहरू गर्नु भन्ने अर्थमा यो थेसिनको प्रयोग गरिन्छ है त। यसमा चाहिँ हाम्रो कुन लाग्यो? सिनुन छेरो। छङ्दाबुन इबन इम्निदा है त। छिलबन मुन्जे गाले यसमा पनि नालाई भन्छ आच्छिममादा पाङुल थुसिनेयो भनेर भनेको छ है त। बिहान पछि अथवा हरेक बिहान पाउरोटी खानुहुन्छ भनेर सोधेको छ है त। कसलाई सोध्यो? नालाई। नाले भन्छ पाङी मात इक्को मक्की रोटी, यो पाउरोटी चाहिँ स्वादिष्ट पनि भएर अनि मक्की खान ड्यास ड्यास भनेर सोधेको छ है त। अब हामी यो खाली ठाउँमा मिल्ने यसको अप्सन छानौँ। अप्सन नम्बर 1 मा छ फ्यन हागेसयो, यो चाहिँ सजिलो हुनेछ भनेर फ्युचरमा सोध है त। फ्यन हागेसयो सजिलो हुनेछ, खान सजिलो हुनेछ भनेर भनौँ है त। अर्को छ फ्यन हाच्चनायो भनेर भनेको छ त। फ्यन हाच्चनायो सजिलो छ नि भनेर भनौँ है त, सजिलो छ नि। साम्बनमा छ फ्यन हागुनियो। फ्यन हागुनियो भनेको छ यसको अर्थ चाहिँ आश्चर्य प्रकटहरू गर्दाखेरि चाहिँ हामीले प्रयोग गरिन्छ है त। सजिलो छ भनेर, सजिलो छ भनेर आश्चर्य जनाउँदा सजिलो छ भन्ने यसको अर्थ बुझौँ है त। आश्चर्य जनाउँदा प्रयोग गरिन्छ है त। साबुनमा छ फ्यन हागिनुन यो भनेर भनेको छ आरामदायक त के भन्ने अर्थ है त। यो चाहिँ असहमतिहरू जनाउँदाखेरि हामी विशेष गरेर प्रयोग गर्छौँ है त। सहज त के, एकदमै गाह्रो छ भन्ने जस्तो उदाहरणका लागि है त। अब हामी हेरौँ यसमा कुन लाग्छ। बिहानै पछि पाउरोटी खानुहुन्छ भनेर सोधेको छ। पाङी मातिको, पाङ चाहिँ मिठो पनि छ र खान फेनाचानायो। छङ्दाबुन इवन हुन्छ है त। सजिलो छ नि भनेर यो चनायो ग्रामर लगाएर चाहिँ यो कम्प्लिट भएको छ है त। मक्की 편였잖아요। यो चनायो ग्रामर कुरा गर्ने दुईजना व्यक्तिलाई यो पाङ चाहिँ मिठो हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ अलरेडी, तर त्यो थाहा भएको कुरालाई पनि फेरि मिठो छ है भनेर यसरी कन्फर्म गर्दाखेरि चाहिँ यो चनायो ग्रामरहरू हामी विशेष प्रयोग गर्छौँ है त। फाल्बन मुन्जी हेरौँ अब। गाले नालाई भन्छ है त। के भन्छ भन्दाखेरि 항상 저녁에 운동을 하러 오시네요 भनेर भनेको छ है त। सदैव अथवा सधैँ साँझमा चाहिँ व्यायाम गर्न आउनुहुन्छ भनेर कसलाई सोध्यो? नालाई सोध्यो। नाले भन्छ नाजे नुन ड्यास ड्यास, ए नाले भन्छ नाजे नुन इरुल ड्यास ड्यास उन्दोङुल हाल सिगानी अपदुनियो भनेर भनेको छ है त। के भन्छ भन्दाखेरि दिउँसो, नात भनेको के हो? दिउँसो। दिउँसो चाहिँ काम ड्यास ड्यास व्यायाम गर्ने समय चाहिँ छैन भनेर भनेको छ है त। छैन अथवा हुँदैन भनेर भनेको छ। अब यो खाली ठाउँमा अब हामीले कुन चाहिँ अप्सन लाग्छ हामी हेरौँ। अप्सन नम्बर 1 मा छ हाल छङ्दोरो। यो हाल छङ्दोरो गर्न सक्षम हुनु है त, अब गर्ने सम्म भनेको है त। हाल छङ्दोरो गर्ने सम्म अथवा गर्न सक्षम भन्ने अर्थ यसको बुझौँ हामी है त। इबनमा छ हार्यगधुन। यो चाहिँ गर्न चाहने हो भने अथवा गर्ने चाहना छ भने भन्ने यसको अर्थ बुझौँ है त। अथवा कुनै पनि कामहरू गर्न खोज्ने हो भने भन्ने यसको अर्थ बुझौँ है त। विशेष चाहिँ यसलाई हामी उद्देश्य प्राप्ति गर्नका लागि चाहिँ केही गर्न खोज्ने अवस्था छ भने त्यस्तो अवस्थामा प्रयोग गरिन्छ है त। साम्बनमा हेरौँ हालमान हेस। यो चाहिँ लायक भएर है त, गर्न योग्य भएर अथवा गर्न लायक भएर भन्ने अर्थमा हामी हालमान हेसलाई बुझौँ है त। यसलाई चाहिँ हामी कुनै पनि कामहरू गर्नु पर्यो भने त्यो काम गर्नको लागि चाहिँ आफूसँग पर्याप्त क्षमता अथवा कारणहरू चाहिँ हुने अवस्थामा हामी यसलाई प्रयोग गरिन्छ है त। साबुनमा छ हानुरागो है त, गरेको कारणले भन्ने अर्थ बुझौँ है त। हानुरागो गरेकोले अथवा गरेको कारणले। यो नुरागो ग्रामर अब कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने तपाईँहरूले पढिसक्नु भएकै होला होइन। यसलाई चाहिँ हामी सटिकमा बुझ्दा चाहिँ कुनै दुईवटा काम सँगसँगै हुँदाखेरि एउटा कामको कारणले गर्दा अर्को काम गर्न अथवा अर्को कामहरू हुन नसक्दा प्रयोग गरिन्छ भन्ने बुझौँ है त छोटकरीमा। होइन, यसलाई जहिले पनि हामी नेगेटिभ अवस्थामा मात्र प्रयोग गरिन्छ भन्ने पनि बुझौँ है त। यसको बारेमा धेरै छ, यसको प्रयोग कस्तो अवस्थामा गरिन्छ होइन, त्यो बारेमा मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ है त नुरागोको बारेमा। अब हामी हेरौँ यो खाली ठाउँमा कुन लाग्छ है त। हाङसाङ छन्यगे उन्दोङुल हार उसिने हो, सधैँ साँझमा चाहिँ व्यायाम गर्न आउनुहुन्छ भनेर सोध्यो। नाले भन्छ नाजेनुन दिउँसो चाहिँ इरुल हानुरागो छङ्दाबुन साबन है त। दिउँसो चाहिँ काम गर्नुपर्ने भएकोले उन्दोङुल हाल सिगानी अपकदुनियो भनेर भनेको छ है त। मैले अघि भनेको सकेको छु नेगेटिभ अवस्था आउँछ नि त होइन। पहिलो कारण, जस्तै पहिलो कारणले दोस्रो काम हुन नसक्दा पनि प्रयोग गरिन्छ भनेर मैले भनेको छु अगाडि। जस्तो कि दिउँसो चाहिँ काम गर्नुपर्ने भएकोले, यो दिउँसोको काम गर्नु पर्ने भएकोले चाहिँ के गर्न सकिँदैन, उन्दोङ गर्न सकिँदैन है त। यो पहिलो कारणले दोस्रो कारण, पहिलो कामको कारणले दोस्रो कामलाई चाहिँ असर पुर्याउँछ भने हामी के गरिन्छ, नुरागोको प्रयोग गरिन्छ है त। त्यसैले हानुरागो इरुल हानुरागो उन्दोङुल हासिगानी अपदुनियो है त। 정답은 4번입니다। अब हामी कुबन मुन्जेहरू गाले के भन्छ, अत्तन सारामगुवा खाची इरुल हागो सिफयो। कस्तो मान्छेसँग चाहिँ सँगै काम गर्न चाहनुहुन्छ भनेर कसलाई सोध्यो, नालाई सोध्यो है त। कसलाई सोध्यो, नालाई सोध्यो। अब नाले भन्छ मल ड्यास ड्यास यलसिमी हानुन सारामगा इलहाम्यन छक्केसयो भनेर भनेको छ है त। ड्यास ड्यास मेहनत साथ गर्ने मानिससँग चाहिँ काम गर्न पाए चाहिँ राम्रो हुने थियो भनेर भनेको भन्नु है त नाले। अब यो खाली ठाउँमा अब कुन अप्सन लाग्छ अब हामी हेरौँ। अप्सन नम्बर 1 मा छ के छ, हेया, गर्नुपर्छ अथवा गर्नै पर्छ है त। अया आया लागेपछि गर्नै पर्छ भन्ने है त।
हेया गर्नुपर्छ अथवा गर्नैपर्छ। इबन हेस गरेर। साम्बन हादुन्जी, यो हादुन्जी चाहिँ के गर्ने हो अथवा के गर्नुपर्ने भन्ने है त। यो चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ दुई वा दुई भन्दा बढी विकल्पहरू मध्ये चाहिँ एक चयन गर्नु पर्दाखेरि हामी हादुन्जीको प्रयोग गरिन्छ है त। जस्तो कि त्यो गर्ने कि यो गर्ने भनेर हामी कन्फ्युजमा हुन्छ नि, दुईवटा अप्सन हुन्छ, त्यसमा चाहिँ हामी के गरिन्छ, एउटा अप्सन छान्नु पर्यो भने के गरिन्छ, हादुन्जीको प्रयोग गरिन्छ है त। सावनमा छ हाम्यन्स, यो चाहिँ गर्दै, यो त अब म्यन्स उम्यन्स तपाईँहरूले पढ्ने भएको होला होइन। कुनै पनि एकै समयमा दुईवटा कामहरू सँगसँगै गरिन्छ भने त्यस्तो अवस्थामा के गरिन्छ, म्यन्स उम्यन्स। टिभी रुल फोगो खोङ्गु हेस्सयो भने चाहिँ जस्तै टिभी हेर्दै अध्ययन पनि गरेँ, दुईवटा काम सँगसँगै गर्ने अवस्थामा म्यन्स उम्यन्स प्रयोग गरिन्छ भन्ने कुरा तपाईँहरूले पढिसक्नु भएकै होला है त। अब यो खाली ठाउँमा के लाग्छ, कुन अप्सन लाग्छ भनेर अब हामी हेरौँ है त। यसमा चाहिँ छङदाबन साम्बन हुन्छ है हादुन्जी। मोल हादुन्जी यल्सिमी हानुन सारामगा इल हामेन छक्के सयो हुन्छ है त। त्यसैले छङदाबन साम्बन इम्निदा। सिप्पन मुन्जे आजको हाम्रो माझीमा क्वेसन है त। गाले भन्छ छोदे जाङ उल, सरी यो यस्तो उ मात्रै है त, यो मिस्टेक टाइप भन्छ। छोदे जाङउल था फनिसयो, निमन्त्रणा कार्ड चाहिँ पत्र चाहिँ सबै पठाउनु भयो। छेगा थोउल इरी अप्सयो, मैले सहयोग गर्नुपर्ने काम छैन भनेर कसलाई सोधो, नालाई सोधो। नाले भन्छ खन्चानायो, ठिकै छ भइगयो नि त भन्नु खोजेको। यी चाहिँ उच्छेगुक ए खास, अब चाहिँ हुलाक कार्यालयमा गएर ड्यास ड्यास है त। अब यो खाली ठाउँमा कुन अप्सन लाग्छ हामी हेर्छौँ। अप्सन नम्बर 1 मा छ फोनेनुन्जी आरायो, पठाएको छ कि छैन थाहा छ भनेर भनेको छ है त। योलाई चाहिँ हामी प्राय अनिश्चितता अथवा जानकारीहरू लिन खोज्दाखेरि हामी यसको प्रयोग गरिन्छ है त। इबनमा छ फोनेन्ना भयो, यो फोनेन्ना भयो पठाएको जस्तो छ भनेर भनेको छ। यसलाई चाहिँ हामी कुनै कुराहरू चाहिँ हुन सक्छ भन्ने अवस्थामा अनुमान गरेर भन्नुपर्दाखेरि हामी प्रयोग गरिन्छ है त। साम्बनमा हेरौँ, फोनेनुन सुगाई सयो, फोनेनुन सुगा पठाउने तरिका अथवा उपाय छ भनेर भनेको छ है त। यसलाई चाहिँ हामी तरिका उपाय आदिको सम्भावनाहरू व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। साबनमा छ फोनेगिमान हाम्यन द्वयो भनेर भनेको छ त। केवल पठाउनु भए मात्र पुग्छ अथवा केही गर्नु पर्दैन भन्नु खोजेको यो चाहिँ तपाईँले मात्र हुलाकमा गएर पठाउनु भए मात्र हुन्छ भनेर भनेको छ। त्यसैले छङदाबन यो साबन नै लाग्छ है त। उच्छेगुक ए खास फोनेगिमान हाम्यन दयो, तपाईँले अब के गर्नु पर्दैन, ठिकै छ। के गर्नु पर्यो भन्दाखेरि हुलाकमा मात्र गएर पठाइदिनु भए पुग्छ अथवा हुन्छ भन्नु खोजेको है त। त्यसैले छङदाबन साबन इम्निदा है त। आज हामी यहीँसम्म गर्छौँ। अरू प्र्याक्टिसहरू हामी अर्को क्लासमा गर्नेछौँ। यति भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। खामसामनिदा।